Ama ukienda kukojoa unakojoa majoto. Kaa kuna pia jaba, kuna jaba iko hivyo.
Mimi nayo jaba, kuna jaba nilikula nikakosa kuamsha. Mimi sema hiyo jaba na patio ndio hii mambo lakini
Kama kuna Hadi sasa.
Hello. हाँ, सेलमाते। हेलो। हाँ, सेलमाते, गुड आफ्टरनून। Thank you भैया, thank you.
ल सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म स्वागत गर्न चाहन्छु है मेरो युट्युब च्यानलमा। ल तपाईहरुको लागि म एउटा नयाँ भिडियो लिएर आउँदैछु। यदि तपाईहरुलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहोला, ताकि सबैजनासम्म पुगोस् र अरूहरूलाई पनि हेर्ने मौका मिलोस् भन्न चाहन्छु। ल फटाफट लाइक, सेयर, कमेन्ट र फटाफट ल सुरु गरिहाल्नुहोस् है हजुर। एकदम नयाँ ठाउँको भिडियो छ, ल तपाईहरुलाई कस्तो लाग्छ? भित्ताको नि यसो यो ठुलो घरहरूको हैन,
ल दाइ, ट्याक्क घाम साम त होइन।
अनि यो सडकको हेर्नु त, यो जाम, ट्राफिक जामहरूको त्यो ठुलो घर, अनि उता उता त्यो कोर्निसहरू छ है।
ल दाइ।
यहाँबाट ऊ तल हेर्नु त त्यो कस्तो पहिरोमा, उता हेर्नु त त्यो होइन। अनि यो घरहरू यसो कसो घुमाउनु। अब हामी रहन्छ रहँदैन, कहाँ पुगिन्छ थाहा हुँदैन होइन, यसो सम्झना हुन्छ है। अब अहिले हामी यो देशमा छौँ, भोलि कहाँ पुगिन्छ पत्ता हुँदैन होइन, यसो सम्झना हुन्छ। पनि बनाएर राख्छु। अब 10 चोटि 1000 चोटि भनिसकेँ, अब खै
झापातिर।
हेर्नु त टक्क सब देखियोस् क्या, यो उकालो चढे जस्तो, भेडाटारको उकालो चढे जस्तो देखियोस्।
ल दाइ, ल ल।
दाइलाई
सगरमाथै चढे जस्तो भयो।
त्यो सब यो सडकहरू देखियोस् है।
ल दाइ, ल।
ल हेर्नु त यो कस्तो राम्रो। ल है श्रोताहरू, तपाईँहरू ल लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनु होला है।
ल ल ल, सबैले गर्दै।
तपाईँहरूलाई कस्तो लाग्यो यो? यदि मन पर्यो भने म यस्तो यस्तो भिडियोहरू पनि लिएर आउँछु है।
हामीलाई त बहुत मन पर्यो दाइ।
हो ल बहिनी, ल लाइक गरिदिनु होला है।
उही, त्यो मेन हाइवेमा बाटो काटेको त्यो मान्छेले।
भोडाफोन।
दाइ, त्यसको हो कि भिडियो खिच्न पर्ने त्यसको हो।
ल हेर्नु त, यो बिचमा बाटो रोड काटेको भनेर खिच्नु पर्ने भन्नु पर्ने त। फ्रीको भोडाफोनमा त 10 रुपियाँ चक्क।
यो
तिनीहरू हो त्यो। यस्तो मल सल देखाइदियो कान्छो टक्क पारेर होइन।
यो हाम्रो इस्लाम मल हो। यहाँभित्र क्यान्डिड पर्छ के के छ।
दाइ अलिक बोल्न नि पर्यो नि त। बोल्नु न अलिक टक्क पारेर।
यसलाई पछि यसलाई
तपाईँको स्वर त राम्रो राम्रो रहेछ है, टक्क नेताहरू भाषण गर्ने जस्तो।
ल म चाहिँ आफै चालक पनि आफै हुँदैछु है। यो चाहिँ भिडियो सङ्कलन गर्ने व्यक्ति पनि मै हो र गाडी चलाउने व्यक्ति पनि मै हो है। ल तपाईँहरूलाई कस्तो लाग्यो यो इन्फ्रास्ट्रक्चर, यो सडकहरू, यो स्काई ओभरहरू, ओभरब्रिजहरू कस्तो लाग्यो? मन पर्यो भने सेयर लाइक गर्नु होला। म अवश्य अर्को श्रृङ्खलामा फेरि अर्कोचोटि लिएर आउनेछु।
एउटा टी-सर्ट लिएर आउँछु म त दाइको अटोग्राफ।
अब त्यो पहाड बनेको घामकोहरू पनि खिच्यो, हाम्रो यहाँ यस्तो हुन्छ भनेर। ऊ हेर न, खतरा खतरा।
गाउँहरू देखाइदेऊ टक्क।
तिनीहरू गाउँघर भोजपुर कहाँ हो त दाइ? यो कता?
ल अहिले म हाल पठाएर छु, यस्तो यस्तो होइन दाइ, खै त अनि तपाईँ त बोल्दैन रहेछ।
यहाँ भाइले कतिखेर बनाउनुहुन्छ थाहा भएन क्या मलाई।
ल दाइ।
ए दाइ, ब्याक दाइ, दाइ,
लो न, क्यामेराम्यान नै भएन क्यामेरा।
हजुर हजुर,
ब्याक साउन्ड हान्नु के, ब्याक साउन्ड।
त्यो पनि मिल्छ मिल्न त।
ब्याकग्राउन्डमा साउन्ड हान्न
रूपमा है बहिनी, सिधै।
ए ल के नाम दाइ हेरेर पऱ्यो भरे गएर ए फेरि गएकै छ देखाइदिनु।
ल बनाउनु बनाउनु म तल बनाउनु। ल हामी चाहिँ टनेलभित्र प्रवेश गरिरहेछौँ। यो टनेल चाहिँ 3 किलोमिटरको लम्बाइमा रहेको अवस्था छ। अब तपाईँ हाम्रो आँखा अगाडि यस्ता यस्ता संरचनाहरू बनिसकेका छन्।
दाइ, 3 किलोमिटरको भयो।
ल तपाईँलाई कस्तो लाग्यो यो टनेल? तपाईँ देख्न सक्नुहुन्छ यसरी यस्तो ठाउँमा पनि यसरी टनेल आवश्यकता बिना आवश्यकता पनि टनेलको व्यवस्था बनाइएको छ। तर हाम्रो देशमा चाहिँ जहाँ अति आवश्यक भएको ठाउँमा पनि एउटा ब्रिजहरू बनाउन सकेका छैनन्, टनेलहरू बन्न सकेका छैनन्। यो चाहिँ सबै सामु पुऱ्याइदिनु होला तपाईँहरूले, यो टनेलको सबैसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु। भयो, अब यहाँ होइन, अलिक पर।
दाइ, यहाँ नेपाललाई के अरे कतारको बारेमा कतार हेर्दै नेपाललाई यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्नु पर्यो दाइ। अनि गर्छन् कि नेताहरूले?
यो
कपारे झन्डा देखाइदिन्छु त हो। ल खतरा आएछ है
हजुर।
भाइ।
बाइक।
ल तपाईँ देख्न सक्नुहुन्छ यहाँ सडकैभरि यो नेपालको राष्ट्रिय कतारको राष्ट्रिय झन्डा फरफराइरहेको अवस्था छ। यो झन्डा फरफराउनुको अवस्था परिस्थिति चाहिँ यहाँ चाहिँ पर्सि डिसेम्बर 18 तारिक यहाँको नेसनल डे, राष्ट्रिय दिवस यहाँ मनाउन गइरहेका छन्। यहाँ धुमधामसँग राष्ट्रिय दिवस मनाउने गरिन्छ। त्यही भएर यो पूर्व सन्ध्यामा चाहिँ व्यवस्थापन गरिँदै गरेको अवस्था तपाईँ सडकमा देख्न सक्नुहुनेछ। यसरी रोडहरू सडकहरू सिँगार पेटार गरिँदै गरेको अवस्था छ। यदि तपाईँहरू पनि कतारमै नजिकै हुनुहुन्छ भने हामी पनि यो कतारको नेसनल डेमा सामेल हुन सकिनेछ। यदि यो भिडियो हेर्नुभयो भने यसो सम्पर्कमा आएर सामेल हुनुहोला भन्न चाहन्छु। अब उता देखाउनु भयो उता यो ब्रिजहरू
दाइ अहिले घुम्न जाने बेला बनाउनुहुन्छ कि बनाउनुहुन्न?
बनाउँछु भयो बहिनी, मौका मिल्यो भने नि। आफूले गाडी चलाएको बेला पहिले पहिले बनाउँथेँ,
ए
वैसे कुछ लोग हैं जिन्होंने बहुत ज़्यादा सिर्फ एक ही डर नहीं पैदा किया था, बहुत कुछ सिखा भी दी थी।
अब जरिमाना परिहाल्यो। अनि त्यही भएर यसो भाइलाई घरिघरि यसो दुःख दिएको कि।
मैं बात कर रहा हूँ शैतानी लोगों की, जो मैं बताना चाहूँगी आपको कल देखिए। आपको पता है लाइट्स कैमरा एक्शन के सेटअप पे जब मैं स्पॉटलाइट डालता हूँ तो उसके अंदर रियलिटी दिखाई है कि कोई भी इंसान, कोई भी पेरेंट्स अपने बच्चों के लिए किस हद तक जा सकते हैं।
तल तल देख्न पाएन भन्दा
कहते हैं ना, मौत के मुंह से निकल के आ सकते अपने बच्चों के लिए।
ल है, म भिडियोको अन्त्य अन्त्यतिर आइपुगेको छु।
It's not about father mother, it's about parents.
तपाईँहरूलाई यदि राम्रो लाग्यो भने Like share comment गरिदिनु होला।
Parents मुझे सबसे सबसे ब्लेस्ड मोमेंट होता है लाइफ का।
म तपाईँहरूको लागि सदैव हाजिर हुनेछु।
उसके अंदर यही चीज़ दिखाया गया है, अजय देवगन का जो
यदि राम्रो लाग्यो भने सेयर गरिदिनु होला।
काप्रा उतातिर बनाइदिनु नि
रोल है वो इतना ज़्यादा डेडिकेशन के साथ उसने जो एक्टिङ की है वो, because I believe he is like real life father as well. तो एक वो इंसान जो
ल भाइ, अब।